दुष्टताको विरुद्धमा चेतावनी। हे मेरो छोरो, यदि तँ आफ्नो छिमेकीको जमानी बसेको छस् वा कसैसँग करार बाँधेको छस् भने, यदि आफ्नो प्रतिज्ञाको वचनले तँ फसिस् र आफ्नै मुखको वचनले पासोमा परिस् भने, तब हे मेरो छोरो, आफूलाई जोगाउन मैले भने जस्तो गर, किनकि तँ आफ्नो छिमेकीको पन्जामा पसेको छस्। आफूलाई नम्र तुल्याएर झट्टै जा र छिमेकीसँग खुरन्दार बिन्ती गर। आँखामा निन्द्रा पर्न नदे र पटक्क बन्द हुन नदे। सिकारीको हातबाट हरिण उम्के झैँ, बेताको पासोबाट चरा फुत्के झैँ तैँले आफूलाई मुक्त गर। ए अल्छे, कमिला कहाँ गएर त्यसको चालढङ्ग हेर र बुद्धिमान बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नै खानेकुरा सञ्चय गर्छ। ए अल्छे, तँ कहिलेसम्म सुतिरहन्छस्? तँ कहिलेसम्म आफ्नो निन्द्राबाट जाग्दैनस्? क्षणिक सुताई र क्षणिक उघाइले, हात बाँडेर केही बेरको आराम गराइले दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्नेछ। बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरी हिँड्छ, जसले आँखा झिम्क्याउँछ र खुट्टा औँलाले इसारा गर्दछ। आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा सोच्दछ। त्यसले सबै विवाद उत्पन्न गराउँछ। त्यसैले त्यसमाथि अचानक विपत्ति आइलाग्नेछ। उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ त्यो उहाँको दृष्टिमा घृणित। अहङ्कारी आँखा, झुटा बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजना रच्ने हृदय, खराबी काम गर्ने झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। व्यभिचारको विरुद्धमा चेतावनी। हे मेरो छोरो, आफ्नो पिताका आज्ञाहरू पालन गर र आफ्नी आमाको अर्तीलाई नत्याग। ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख। तँ हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्, तँ सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछन्, तँ जागा छँदा तिनी तँसित बातचित गर्नेछन्। किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हप्काइहरू जीवनका मार्ग हुन्, जसले तँलाई अनैतिक स्त्री र लोभ्याउने कुरा गर्ने स्वेच्छाचारी पत्नीबाट जोगाउनेछन्। तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस्। किनकि वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र व्यभिचारीले त तेरो जीवन समेत शिकार तुल्याउनेछ। आफ्नो लुगा नडढाइकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ र? जलिरहेको भुङ्ग्रामा कुनै मानिस हिँड्यो भने के त्यसको पाइतला खुट्टा पोल्दैनन् र? अर्काकी पत्नीसित सुत्ने त्यस्तै नै हुन्छ। तिनलाई छुने कुनै पनि मानिस दण्ड नपाइकन उम्कने छैन। साह्रै भोक लागेको मानिसले आफ्नो भोक मार्न चोरी गर्यो भने मानिसहरूले त्यसलाई घृणा गर्दैनन् र? तापनि त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा बढी तिर्नै पर्छ। सायद त्यसले आफ्नो घरको सारा सम्पत्तिसम्म दिनुपर्नेछ। तर व्यभिचारी गर्ने मानिस बिना समझको हुन्छ। यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। त्यसले मुक्का र बेइज्जत पाउनेछ र त्यसको अपमान कहिल्यै मेटिने छैन। किनभने डाहाले पतिको क्रोधलाई उत्तेजित गराउँछ र दया माया नदेखाई कुनै त्यसले बदला लिन्छ। त्यसले कुनै क्षतिपूर्ति ग्रहण गर्ने छैन। जतिसुकै घुसले पनि त्यसलाई मनाउन सकिँदैन। आमेन। धन्यवाद। यदि तपाईँको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो तल रहेको जिमेलहरूमा पठाउन सक्नुहुन्छ।